नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। भर्खरै मात्र नेकपा एमालेको समृद्धिको लागि संकल्प यात्रा भन्ने जुन यो अभियान सम्पन्न भएको छ, करिब 18 दिन चलेको थियो यो अभियान। मध्य पहाडी लोकमार्गबाट सुरु भएको अभियानमा पार्टीका अध्यक्ष, शीर्ष नेताहरू, उपाध्यक्ष लगायतका नेता कार्यकर्ता सबैजना यो अभियानमा जुट्नु भएको थियो। नामै थियो समृद्धिको लागि संकल्प यात्रा। अब यो यात्राबाट नेकपा एमाले सोचेको समृद्धिको लागि संकल्प यात्रा पूरा होला त? यो यात्राको औचित्य, यो यात्राको उद्देश्य अनि नेकपा एमालेको आगामी यात्राको विषयमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै मुलुकमा यहाँहरूलाई थाहा नै छ, सरकारको करिब एक वर्ष कार्यकाल सम्पन्न भएको छ र यो सरकारले के गर्यो, के गर्न सकेन, के गर्नु पर्थ्यो भन्ने खालका कुराहरू पनि, समीक्षाहरू पनि भइरहेको छ। प्रमुख प्रतिपक्षी दलको नजरमा यो सरकारले काम गर्न सक्यो कि सकेन, यो विषयमा पनि समीक्षा गर्नेछौँ। र यिनै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, पूर्व मन्त्री समेत रहनुभएका भगबती चौधरीज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको समृद्धिको लागि संकल्प यात्रा भन्ने 18 दिने अभियान सम्पन्न भयो होइन, कस्तो रह्यो यात्रा?
यात्रा रमाइलो रह्यो र त्यो सँगसँगै एउटा सन्देशमूलक र जनताले पनि खास गरेर अब त्यो पार्टीकै समृद्धिको लागि सङ्कल्प यात्रा भनेर अब समसामयिक विषयमा देशको अध्ययन पनि, जस्तो हाम्रो मुलुक भनेको एक तिहाई भाग भनौँ न अथवा 1/3 मात्रै ऊ रहेछ, के अरे तराई भूभाग, 3 भाग त पहाडै अथवा नदी यस्तैले घेरिएको छ पहाडी हिमालले।
हजुर हजुर
त्यसो हुँदाखेरि यो पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग हाम्रै श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको पालामा यो गौरवको योजना, त्यो बाटो ट्र्याक खोलिदियो भने सायद यहाँको जनताहरूले त्यहाँ गरी खाने यातायातको सुविधा, त्यहाँ भएको उब्जाउ हुने फलफुलदेखि अन्नपातहरूको अलिक व्यापारीकरण गराउन सक्ने, सहज खालको हुन सक्ने भन्ने हिसाबले त्यो गौरवको योजना भनौँ न बाटो सुरुवात गरेको। तर 14 गतेबाट अस्ति के अरे सुरु भएको, मङ्सिर 14 गतेबाट सुरु भएको झुलाघाट बैतडीबाट, त्यसपछि गएर फिदिमको चिवा भन्ज्याङमा गएर टुङ्गेको हो।
हजुर हजुर।
र अब विशेष गरेर अब केन्द्र नेतृत्व,
जस्तो तपाईँहरूलाई चाहिँ रमाइलो लाग्यो यात्रा, अर्थपूर्ण रह्यो भन्नुभएको छ होइन। जस्तो कि यात्रा गरिरहँदाखेरि अध्यक्षज्यूले धेरै ठाउँमा सम्बोधन पनि गर्नुभयो, उहाँले भन्नुभएको छ समृद्धिको लागि सङ्कल्प यात्रा, अब हामी चाहिँ समृद्धि दिन्छौँ भनेर उहाँले भन्नुभएको छ। साँच्चीकै त्यो सन्देश, त्यो समृद्धि आउन सक्ला त यो यात्राबाट?
अब हाम्रो पार्टीले नेतृत्व गरेको सरकार आएपछि, अलिक बहुमतको सरकार आएपछि एक खालको त्यो बाटोको अब सुरुवात पनि त्यसरी अब त्यो नेतृत्वको सरकारमै, हाम्रो श्रद्धेय अध्यक्षको नेतृत्वकै सरकारको बेला भएको हो।
हजुर हजुर।
तथापि पनि अन्य सरकारले, अरू सरकारले पनि, यो सरकारले पनि त्यसलाई निरन्तरता दिएको भए सायद धेरै ठाउँमा हेऱ्यो। म त प्रोभिन्स वानमै के अरे कोशी प्रदेशमा मात्रै जोडेँ, घुर्मीको पहिलो उसबाट चाहिँ जोडेँ। हुन त अब त्यहाँ 26 गतेको घुर्मीको सभाबाट जोडिँदा केही अब फर्किने बेला मेरो त गाडीको पनि अलिक तोडफोड गरिदिएको थियो।
ओ, तपाईँको गाडीमाथि पनि आक्रमण भयो होइन, तपाईँ चढेको गाडीमाथि पनि?
अनि आक्रमण भयो, आक्रमण भयो। साँझ पर्यो 9:30 बजेतिर, 9:23मा होला सायद त्यो हानेको ठुलो ढुङ्गा।
हजुर।
हामी त टायर पो पड्क्यो कि बम पड्के जस्तो। अनि त्यसपछि हाम्रो ड्राइभरले चाहिँ, मेरो ड्राइभरले अलिक थाहा पाएछ कि केही शङ्कास्पद व्यक्ति हो भनेर ऊ चाहिँ हुइकाइहाल्यो। गाडी हुइकाएर 1.5 किलोमिटर पछि आएर अलिक उज्यालोमा हेर्छु त यस्तो यस्तो झरामा उसले टार्गेट चाहिँ ड्राइभरलाई नै हान्ने गरिरहेको थियो। त्यति गरेपछि एट्याक गर्ने भनेर त्यस्तो भयो।
ओहो, त्यही त। जस्तो कि यो यात्रालाई यसो हामीले पनि हेऱ्यौँ देख्यौँ होइन, अध्यक्षज्यू, शीर्ष नेताहरू, वरिष्ठ उपाध्यक्ष सबैजना, तपाईँहरू सबैजना चाहिँ एकै ठाउँ बसेर चिया नास्ता, त्यसपछि भेटघाट, यो जाडोको मौसममा एकदमै भनौँ न मित्रवत रूपमा छलफल त्यो हामीले देख्यौँ। त त्यो सँगसँगै केही तिता घटनाहरू पनि, जस्तो अध्यक्षज्यूमाथि पनि आक्रमण भयो होइन, मुक्का हाने प्रहार भयो, योगेश भट्टराईमाथि पनि त्यो प्रकारको आक्रमण भयो, तपाईँमाथि पनि आक्रमण भयो।
यसलाई कसरी बुझ्ने?
अब यसको यस्तो हो, अब त्यहाँ कोशी प्रदेशमा एक खालको पहिचानवादीहरूको आन्दोलन पनि चलिरहेछ।
हजुर
कोशी नाम किन गरियो, हामी चाहिँ किराँत एउटा सभ्यता हो, किराँतै हुनुपर्छ भन्ने, त्यसरी किराँती समूहको पहिचानवादी समूहको भन्नु नि एक खालको आन्दोलन चलेको छ त्यहाँ।
हजुर
तर कोशी प्रदेश किराँतहरूको मात्रै नभएर त्यहाँ विराट छ, ऐतिहासिक भूगोल छ। अर्को कुरा अब कौशिक नदी भनौँ न, हाम्रो इतिहास कालखण्ड पुराणहरूमा लेखिएको कौशिक नदी भने ऐतिहासिक ग्रन्थहरूमा लेखिएको कुरालाई चाहिँ साझा नाम हुनसक्छ कि भनेर त्यो खालको एमालेको नेतृत्व मात्रै नगर्या हो प्रमुख के अरे मुख्यमन्त्री भएर, तर भोट त सबैले 99%ले दिया हो, एकजना मात्रै हो त्यो उसमा रहेको।
हजुर।
अब त्यसो हुँदाखेरि अब त्यसलाई चाहिँ गलत भयो, गलत नाम भनेर कि त त्यतिखेर उठाउनु पर्थ्यो, कि त अहिले पनि उहाँहरूको गठबन्धनको सरकार छ, उहाँहरूकै सरकार छ, त्यसलाई चाहिँ परिवर्तनै गर्नु छ भने एउटा बहसमा टेबलमा ल्याएर त्यो बहस गरेर गरौँ। आन्दोलन एउटा कुनै आधार रहेन कि अहिले मेन स्ट्रिममा सबै आइसकेर भूमिगत भएर एट्याक गर्ने, यो गर्ने, आन्दोलन गर्ने, तर त्यो आन्दोलनलाई साकार गर्न एउटा टेबल टक गरेर साझा रूपमा ल्याए हुन्छ कि तिन थरीको नाम राखे।
तर नेतामाथि त आक्रोश रहेछ नि त जनताको, त्यो आक्रमणले त त्यही पुष्टि गर्छ, हेर्नुहोस् त।
एउटा आक्रोश भन्दाखेरि अब पार्टीका अब त्यो त सेक्युरिटी पनि थियो, हाम्रो कार्यकर्ताहरू पनि नेता सबै सबै खालको लाइनमा उभिएर के थाहा उसको मनमा के चलिरहेछ।
हजुर।
अलिकति चाहिँ नेता कार्यकर्ताहरूमा पनि केही कुराहरू आफ्नै पार्टीभित्र पनि भनौँ न, आफ्नै पार्टीभित्र पनि आक्रोशित चाहिँ छन् कि तलका मान्छेहरूलाई हामीलाई हेरेन, नेताहरूले, स्थानीय नेताहरूले पनि उनीहरूको व्यवहार, स्थानीय नेताहरू, प्रोभिन्सियल नेताहरू, केन्द्रीय नेताहरूले त गर्ने, उनीहरू सबैलाई त बटममा हेर्न आउँदैन।
तर नेता त असुरक्षित भए दिन दहाडे, हेर्नुहोस् त। एमाले यो यात्रा गरिरहँदाखेरि जुन प्रकारका घटनाहरू बेहोर्नु पर्यो नि, तिता मिठा रमाइला पलहरू, नराम्रा पलहरू पनि बेहोर्नु पर्यो नि, यसलाई चाहिँ कुन रूपमा लिन्छ त्यसो भए? एमालेको बुझाइ ठम्ब्याइ चाहिँ के छ निष्कर्ष?
अब नेता चाहिँ नेतालाई कुटेर भइहाल्छ भनेर एकछिनको लागि रमाइलो प्रचार प्रसारात्मक हो, के गुनासो छ उसको मनमा लागेको आफ्नो पार्टीभित्र आन्तरिक कुरा हो भने अन्तर
हजुर।
सङ्घर्षद्वारा अथवा गुनासो राख्ने ठाउँहरू छ त्यहाँ चाहिँ राख्नु पर्थ्यो। आम जनता हो भने, आम पब्लिक हो भने पब्लिकलाई त अलिकति केही पुराना पार्टीहरूले गरेन भने एक खालको ऊ नै आएछ, नयाँ पार्टीमा पनि अब त्यो मेरको अलिकति देखिरहेको छैन। त्यसो हुँदाखेरि आम जनताले
होइन, रवि लामिछाने माथि पनि नयाँ पार्टीको सभापति हुन्छ, उहाँमाथि पनि खोया प्रहार भयो।
खोया प्रहार भयो।
हजुर।
अनि माने पार्टीहरूप्रति नेताहरूप्रति के छ भने आम जनताको हामीले हाम्रो सेवा सुविधाहरू भएन। जस्तो मध्य पहाडी लोकमार्ग, पहाडी त्यो लोकमार्गमा हिँडिरहँदाखेरि त्यो गौरवको योजना कि त पूर्णता गरिदिनु पर्थ्यो त्यसलाई।
हजुर।
75 सालमा सुरुवात भएको अब द्रुत गतिले गरेको भए सायद मलाई लाग्छ त्यो राजमार्ग बन्दाखेरि अहिले जुन पहाडमा बस्ने जनसमुदाय, आम समुदायहरू त्यहाँ चाहिँ बसोबास गर्ने तिनीहरूको व्यवसाय कस्तो चलिरहेछ, तिनीहरूको कृषि प्रणाली कस्तो चलिरहेछ, पर्यटनको कुराहरू कसरी जोड्न सकिन्छ भन्ने कुराहरू द्रुत तरिकाले गरेको हो। यो देशलाई नै फाइदा। अहिले त्यहाँको पब्लिकहरू सबै माइग्रेट भएर भनौँ न सहरतिर आएर युवा जति सबै अब विदेशतिर जान खोज्ने अवस्थाहरू जुन सिर्जना भएको छ, यो विकासको चिजहरू, सुरक्षाको चिजहरू, अब सत्ता सम्हाल्ने नेता दल कार्यकर्ता दलहरू नै हो सत्ता सम्हाल्ने भनेको।
यो त एमाले पनि सत्तामा पुग्यो नि होइन?
त्यो दलहरूप्रति आक्रोशित हुनु जनताले त्यो एक खालको त्यो देखिन्छ, त्यसको चाहिँ
जस्तो कि एमालेको यो 18 दिने यो समृद्धिको लागि सङ्कल्प यात्रा हामीले हेरिरहँदाखेरि चाहिँ विशेष गरी यात्राको उद्देश्य, यात्राको गन्तव्य वास्तवमा तपाईँले जुन नारा लगाउनु भएको छ नि त्यसमा टेकेर बोलेको भन्दा पनि सरकारको आलोचना, सरकारले यो गर्यो त्यो गर्यो भन्ने खालको त्यो प्रकारको पनि देखियो नि त।
होइन। सरकारको त
बढी खैरो खनेको सरकारकै विरोध गरेको जस्तो आयो के?
होइन काहीँ काहीँ अब त्यस्तो प्रश्नमा सोधिँदाखेरि अथवा केही कुराहरू आउँदाखेरि अब सरकारले गरेको चिजहरू व्यथितिको नतिजा अहिले यो पनि अब चाहे त्यो सरकार पक्षलाई होस् प्रतिपक्षलाई होस्, जसलाई जाहेर गर्नु भनेको त्यो व्यथितिकै नतिजा हो क्या।
हजुर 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 हजुर
सत्ता पक्ष अथवा सरकार पक्ष, सरकार चलाएको उसबाट चाहिँ आश्वस्त जनता छैन। त्यसो हुँदाखेरि यो त्यसको नतिजा नै अब त्यो छर्लङ्ग रूपमा देखिने कुरा हो। तर बढी जसो हामीले हेऱ्यौँ हाम्रो अध्यक्षज्यूको सम्बोधन
त धेरै जसो तपाईँहरू त सरकारकै विरोध गर्न चाहिँ तल्लीन भयो। यो यात्रा चाहिँ खासै कुनै उपलब्धि रहेन। विज्ञहरूले पनि एउटा रिपोर्ट तयार पार्नुभयो, समीक्षा के गर्नुभयो भने नेकपा एमालेको यो समृद्धिको यात्रा चाहिँ सरकारकै आलोचनामा खेर गयो।
होइन, त्यसरी
नयाँ कुनै पनि देखे, नयाँ टेस्टहरू, नयाँ कुराहरू चाहिँ ल्याउन सकेन।
यस्तो कुरा नयाँ कसरी देखेन, नयाँ कसरी देखेन?
हजुर
त्यहाँको स्थानीय जनतासँग हामी बसेर घुलमिल गरेका छ, दुःख सुख के के छ त्यो त जानु ठुलो कुरा हो नि त्यहाँ।
हजुर
त्यसमा पनि हाम्रो पार्टीको कार्यक्रम, नेट कार्यक्रम भनौँ न, त्यसको खुद कार्यक्रम पार्टीको कार्यक्रम थियो, तर पनि पार्टीकै मान्छेले मात्रै स्वागत गरेको छैन, कार्यकर्ताले मात्रै स्वागत गरेको छैन।
हजुर।
त्यहाँ स्कुलको टिचर भयो, बच्चा भयो, अन्य व्यवसायी भयो, अन्यले पनि, अन्य पार्टीले पनि स्वागत गरेको छ। ठाउँ ठाउँमा उत्साहित छन्। हामी हेर्थ्यौँ कति ठाउँमा त अध्यक्षज्यू अब ओर्लिन सक्नु, किन 18 दिनको यात्रा, त्यसमा पनि आल्डेङ खाल्डेङ अहिलेसम्म त त्यो रोड त पूर्ण रूपमा तयारी भइसकेको छैन, कुनै ठाउँमा बनेको छ, कुनै ठाउँमा छैन। भनेपछि यति जीर्ण अवस्थाको कच्ची बाटोमा हिँड्दा उहाँको स्वास्थ्य को अवस्थालाई पनि ख्याल नगरिकन हिँड्दाखेरि कति ठाउँमा उहाँ ओर्लिन नसक्दा जनता यति आकाङ्क्षी कि यति प्रभावित कि उहाँलाई हेर्छु, उहाँलाई हेर्छु, उहाँलाई ओह्रालो दिनु पर्यो भन्ने कुरा ठाउँ ठाउँमा त्यसरी देख्दाखेरि यो कुनै पार्टीकै मात्रै कार्यकर्ता थिएन क्या, त्यहाँ आम जनताले पनि स्वागत गर्न
उत्साहित पाउनुभयो जनताहरू, खुसी हुनुभयो। ए जनमत पाए त्यसो भए यो यात्रामा चाहिँ समर्थन पायो, जनताको भरपुर समर्थन पायो।
ओली प्रतिको जनताको जे होस् जनताले चाहिँ रुचाइ, यति काम त ओलीले गरिदिनु भयो, यत्रो उहाँको स्वास्थ्यको अवस्था प्रतिकूल हुँदा हुँदै पनि यसरी चाहिँ यो पहाडी लोकमार्ग
तर अध्यक्षज्यू ओलीको मुखबाट खालि किन सरकारलाई मात्रै गाली गरेको पाइएको? यो 18 दिनको यात्रामा उहाँले जनतालाई सम्बोधन गर्न सक्नुहुन्थ्यो, जनताका जीविकाका कुरा गर्न सक्नुहुन्थ्यो।
होइन थिएन। मैले त अब धेरै ठाउँमा हामी कोशी प्रदेशको उसमा म घुर्मीबाट जोडेँ, त्यहाँ चाहिँ अब चार पाँच ठाउँको सभामा हेर्दाखेरि त्यसरी सरकारलाई कटाक्ष गरेको सबै ठाउँमा थिएन।
हजुर, त्यो कुरा मन पराएन के जनताले फेरि?
अब सेकेन्ड लिडरसिपहरूले केही केही अब गर्नुभएको थियो, तर अध्यक्षकै सम्बोधनमा खालि गाली मात्रै यो सरकारले गर्न सकेन। जुन मेरको अब जसको हातमा सत्ता हुन्छ उसले अलिक फराकिलो दायराले वाइडली पुरा कन्ट्रीलाई नै अथवा कन्ट्रीको आम चिजहरूलाई हेर्न सक्नुपर्छ भने त्यो नजरिया पुगेन भनेर यति कुरा भन्नु त स्वाभाविक हो, यति कुरा भन्नु त स्वाभाविक हो।
हजुर। ए भनेपछि सरकारको कटाक्ष गरे होइन?
तर त्यसपछि जनताको तपाईँहरूको के छ अवस्था, त यहाँहरूको कृषिजन्य चिजहरू, यहाँहरूको खानी, यहाँहरूको उद्योग धन्दा, यहाँहरू अथवा यो पहाडमा हुने चिजहरूलाई कसरी हामी के अरे पर्यटन मैत्री बनाउने, निर्यात मैत्री बनाउने अथवा देशलाई फाइदा हुने रोजगार सिर्जना मैत्री बनाउने, यस्तो कुराहरू जोडेको हामीले बढी चाहिँ जनताहरूलाई यो आश्वासन दिएको र यो कुराहरू भनेकोहरू पायौँ।
हजुर। भनेपछि यो यात्रामा बाहिर जुन समाचारमा आए जसो त हल्ला मात्रै हो, सत्यता छैन त्यसो भए।
त हल्ला हो। अब त्यो त्यहाँ गएर तपाईँहरूको टोली यस्तो मिडिया टिमहरू पनि गएको भए सायद हेर्नुहुन्थ्यो होला।
हजुर, त टेलिभिजनमा समाचारमा छ्याप छ्याप्ती आयो अध्यक्षज्यूले, उपाध्यक्षज्यूले, सचिवहरूले।
अब कुनै ठाउँमा क्वेसन रेज गर्दाखेरि त अब क्वेसनको बदलामा त अब उत्तर दिनै पर्छ। तर त्यसरी जुन अरू बेला बोलिरहनुहुन्छ हाम्रो अध्यक्षज्यू, तर अरू बेला भन्दा मेन चाहिँ पहाडकै चिजहरूलाई, मध्य पहाडी चिजहरूलाई होइन, मध्य पहाडी
हजुर हजुर, तर फरक पाइएन भन्ने कुरा, बोलीमा फरक पाइएन, भूमिकामा, यो यात्राको भूमिकामा फरक पाइएन, नयाँ कुराहरू देख्न पाइएन, न केही कुरा आउँथ्यो कि एमाले यो यसो भ्रमण गरिरहँदाखेरि केही कुरा दिन्थ्यो कि उपहार स्वरूप भन्ने थियो के?
होइन, हामी त त्यहाँ प्रत्यक्ष छौँ नि त, हामी त्यहाँ प्रत्यक्ष छौँ नि त, त्यहाँ प्रत्यक्ष छौँ। हाम्रो नेटवर्क बनाएको थियो, सबै केन्द्रीय नेतृत्वदेखि लिएर डिस्ट्रिक्ट नेतृत्व, प्रोभिन्सियल नेतृत्वहरूलाई जोडाउने गरी, कार्यकर्ता जोडाउने गरी त्यसमा एड गर्न, त्यसमा सबै दिनै पछिको उहाँको भाषणको वाचन चाहिँ के सारमा बोल्नु भएको छ भन्ने कुराहरू सबै त्यहाँ त्यो नेटवर्कभित्र पनि छ।
हजुर
यहाँहरूले अहिले पनि खोलेर हेर्न सक्नुहुन्छ।
हजुर, अब यो
त्यस कारण त्यसरी कटाक्ष मात्रै होइन, अब जहाँ क्वेसन गरिन्छ, क्वेसन रेज भएपछि त उत्तर दिनुपर्छ त्यस्तो ठाउँमा।
हजुर,
तर सम्बोधन चाहिँ स्थानीयलाई नै सम्बोधन, स्थानीय
अब यो यात्रा चाहिँ कसको लागि थियो त्यसो भए?
प्रवर्धनलाई नै सहयोग हुने खालको दिनु।
माननीयज्यू, यो यात्रा चाहिँ कसको लागि थियो? जुन 18 दिनको यात्रा कसको लागि हो?
यो यात्रा एक खालको अब हाम्रो पार्टी, अब सबै कुनै पनि पार्टीहरू हामी अब चुनाव लडेर आउँछौँ अथवा विभिन्न प्रक्रियाबाट, चाहे समानुपातिक विभिन्न प्रक्रियाबाट आउँदाखेरि, निर्वाचन प्रणाली अन्तर्गतको प्रक्रियाबाट आउँदाखेरि जनताको जनप्रतिनिधि भएर आयौँ।
हजुर
त जनताको जनप्रतिनिधि भएर आउँदाखेरि फेरि एकछिन बिर्सिन्छौँ, यता यता काममा लाग्दा, संसद आउँदा, कता आउँदा अथवा जनता घर दैलोसँग सुपरिचित उसको सुख दुःखको कुराहरू केही चाहिँ बिर्सिन जान्छौँ अथवा केही छुट छ।
हजुर
त्यस्तो कुराहरूमा अलिकति ठुलै नेता, केन्द्रीय नेता अथवा पूर्व प्रधानमन्त्री अब सत्ता सञ्चालन गरेको उहाँको बेला त्यो लोकमार्ग पनि के अरे उद्घाटित भएको हुनाले अब के भयो त त्यहाँको वस्तुस्थिति पनि हेर्ने, जनताको मनोभाव पनि बुझ्ने भनेर आम जनताको लागि पनि हो, आम जनता र देश अहिलेको अहिले जादुको छडी थोडी न हो भन्ने एउटा सुरुवात त गरिदिएको हो।
अब त्यहाँको बाटो घाटो सडकहरू सबै बन्छन् त्यसो भए?
त्यो बनाउने त्यो गौरवको योजना सरकारहरूले ट्याकल गरेर छिटो सकाइदिनु पर्थ्यो।
हजुर हजुर
त्यो अब त्यो बेला गरेको चिज जस्तो कोशी प्रदेशकै उसमा धेरै ठाउँमा हामीले कति अब एक ठाउँ के अरे बसन्तपुरबाट हामी म्याङलुङबाट त्यहाँ जाँदाखेरि 35 किलोमिटर जति चाहिँ कच्ची नै रहेछ कि पुरा धुलैयान, ट्र्याकहरू राम्ररी नभएको।
हजुर। तर एमाले आफ्नो यात्रालाई जस्तो कि मध्य पहाडी लोकमार्ग नै किन रोजेको, त्यसलाई नै किन बनायो सुरुवात चाहिँ?
त्यो त पहाडको अहिले यस्तो छ नि त, पहाडी जनताहरू पहाडमा हेर्नुहोस् फाट्ट फुट्ट एकदम बसोबास नै छैन, युवा जति सबै विदेश, अब अलिकति कम पढे लेखेकाहरू अब विपन्न त्यस्तो खालको खाडी मुलुक, अन्य अलिकति पढे लेखे हुने खानेहरू सबै बाहर विकसित मुलुकहरूमा युरोप, अस्ट्रेलिया, युके, अमेरिकामा त्यस्तो छन्।
हजुर। हजुर।
अनि त्यसो हुँदाखेरि तिनीहरूलाई फर्काउन सकिन्छ कि एउटा कुरा, अर्को कुरा भएका जति पहाडमा जो जति छ आएर सहरमा बस्ने, एकदम बसाइसराईको पनि अति नै भएछ, पहाड शून्य छ। त्यसो भएको हुनाले यो पहाडमा यति धेरै चिज छ, स्रोतहरू हाम्रो देशको लागि, खनिज त्यो पदार्थ त्यहीँ छ, ढुङ्गाहरू नै पहाडको हो, हाम्रो आइरन बनाउन सक्ने अवस्थाहरू नै त्यहीँ छ, के अरे नदी नालाहरू त्यहीँबाट फुट्छन् स्रोतहरू।
हजुर। हजुर।
भनेपछि सबै ऊर्जाको स्रोत हेर्नुहोस् तपाईँ, सबै नेचुरल रिसोर्स जति त्यसलाई युटिलाइज गर्न सकियो, देश हाँक्ने देश बनाउने सत्तासीन अथवा त्यस्तो दल पार्टीहरूले गराउन सकियो भने सम्भावना छ यो ठाउँमा।
हजुर।
टुरिज्म सेक्टरहरूलाई त्यहाँ ठाउँ ठाउँमा हब बनाउन सक्यो भने दुईटा त हाम्रा ठुला दुई देशका के अरे के भन्छ दुई ढुङ्गाका तरुल बिचका तरुल पृथ्वीनारायण शाहले भनेको कुरा पनि यथार्थता पपुलेसनमा त दुइटै देश हाम्रो उत्तर र दक्षिण छिमेकी नै बढी छन्।
हो हो हो।
त्यसो हुँदाखेरि हामीले खोल्न सक्यौँ, ट्र्याकहरू बनाउन सक्यौँ भने यही दुईटा देशको पपुलेसन आएर लक्ष्य भिजिट गर्न सक्यो भने भोलि पर्सि नाकैहरू खुल्दै जाला, उता पहाडतिर पनि उत्तरी नाकाहरू दक्षिण नाकासँग त हाम्रो व्यावसायिक कुराहरू अन्य चिजहरू छौँ, तर पनि यसलाई चाहिँ यथार्थता दिने, देशलाई इन्कम गर्न सक्ने
तपाईँहरूको लक्ष्य चाहिँ त्यो हो, लक्षित कुरा चाहिँ त्यो। तर पटक पटक प्रयास भएको त्यो ठाउँमा एमाले नभएको कुरा एमाले भ्रमण गर्ने बित्तिकै, यात्रा गर्ने बित्तिकै होला त फेरि कतिको पत्याउने भन्ने पनि हुन्छ नि फेरि।
अनि सम्भावित अध्ययन त हुन्छ, सम्भावित अध्ययन त हुन्छ। त्यो ट्र्याक खोल्दाखेरि ट्र्याकको लागि रोडको लागि फिजिबिलिटी स्टडी गर्यो होला, सम्भावित अध्ययन गर्यो होला।
हजुर।
अहिले रोड मात्रै होइन कि जनबस्तीलाई अध्ययन गरेको, एमाले गरेको अध्ययन भने जनबस्तीलाई अध्ययन गर्दाखेरि त्यहाँको रिसोर्सहरूलाई अध्ययन गर्दाखेरि भोलिको फिचर्स चाहिँ कहाँ छ त? हाम्रो देश तराईको भूभाग त सबै भरिसक्यो नि मान्छे, त्यहाँको खाद्यान्न उत्पादन गर्ने क्षेत्र चाहिँ बसोबास नै भइसक्यो, राजनीतिक अखाडा त्यहीँबाट भयो त त्यसलाई पहाडलाई पनि किन नगर्ने त्यस्तो ट्र्याक, जबकि रिसोर्सहरू पछाडि पछाडि नै छन्, पछाडि पछाडि नै पर्यो, आकर्षणमा पछाडि पर्यो, विकासमा पछाडि पर्यो, त्यसको रिसोर्सहरू युटिलाइज भएन।
हजुर। पहाड पछाडि पर्यो भन्ने कुरा हो तपाईँहरूको?
त्यसकारण यसलाई चाहिँ कसरी
अब 18 दिनको खर्च चाहिँ कसरी जो भयो त त्यसो भए?
त्यसमा यस्तो थियो, पार्टीले हामीलाई सम्बन्धित प्रदेशहरूलाई जिम्मेवारी दिएको थियो। प्रदेशहरूमा पनि हाम्रा नेता कार्यकर्ताहरू जति छन् उनीहरूलाई जिम्मेवारी अलिअलि गरेर सबैले मिलाएर आफ्नो आफ्नो ठाउँको गर्ने, यो कुनै थिएन। त्यसपछि अब केन्द्र नेतृत्व थायी कमिटीदेखि अब माथिको भनौँ न कोही कोही अब पोलिट ब्युरोहरू पनि अब जान चाह्यो भने पुरै महाकालीदेखि उतै मेचीसम्मै चिवा भन्ज्याङै पुग्नु भएको छ।
हजुर। हजुर।
तर हामीलाई अब
पार्टीले खर्च बेहोरे कि व्यक्तिगत खर्च थियो?
केन्द्र सदस्यहरूले चाहिँ आफ्नो आफ्नो प्रदेशमा गएर त्यो सभाहरूमा जोडिनु पर्ने भन्ने थियो।
हजुर।
र अरू त आम नागरिक पनि थिए। हामी त्यो बसन्तपुरमा सानो ठाउँ, अब त्यहाँ अटाएको थिएन, तर सबको घरमा घर घर दलान दलानबाट हेरेर अर्को माथि यसो यसो पहाड रहेछ, त्यहाँ पनि छेउछेउबाट माने सुन्ने मान्छे ललाहित त्यहाँको जनसमुदाय त्यहाँसम्म त्यसरी पनि हेरिएको अवस्थाहरू थियो। त्यसरी नै अब अन्तिममा गएर अब चिवा भन्ज्याङमा गएर यसलाई
भने सोचे अनुसारकै भ्रमण चाहिँ सफल रह्यो, उपलब्धिमूलक रह्यो।
सफल रह्यो उपलब्धिमा।
अब 18 दिनपछि अब के हुन्छ त त्यसो भए मुलुकमा के पाउँछन् जनताले?
अब यो स्ट्राटेजी हो, हाम्रो स्ट्राटेजी रणनीति बनाउन होइन यस्तो हो, तर यस्तो मिसन 84 त हाम्रो यस्तो हो, मिसन 84 भित्र मिसन ग्रासरुट पहिले हामीले गऱ्यौँ मिसन ग्रासरुट 2 महिना अभियान थियो, त्यसमा चाहिँ तलको हाम्रो कार्यकर्ता जनता कति चाहिँ पार्टीप्रति चाहिँ विश्वास गर्छन्, एउटा वफादार छन् र पार्टीलाई मान्छन् भन्ने कुराहरू रियालिटी सिन देखियो त्यतिखेर।
यस्ता भ्रमण त धेरै गर्यो नेकपा एमाले, मिसन 84 भनेर योभन्दा अगाडि पनि गरे हो नि त। हजुर। हो वफादार छन्।
रियल सिन भनौँ न, मिरर ऐना हेर्दाखेरि आफ्नो अनुहार देखिन्छ, त्यस्तो अनुहार कति धेरै केन्द्रीय नेताले पनि त्यसमा आफ्नै कार्यकर्ताहरूले गुनासो पोख्या छन्, कुराहरू दुखेसोहरू पोख्या छन् अनि नभएको कुराहरू गरेका छन् अथवा यस्तो हुनुपर्थ्यो भन्ने सुझावहरू दिएका छन् भन्ने कुरा त्यो मिरर त्यहाँ देखियो भने यसैको रणनीतिक अझ हामी चाहिँ आम रूपमा यसलाई चाहिँ जनताको माझमा जान चाहन्छौँ।
हजुर हजुर।
त्यसमा पनि एउटा चाहिँ भेगलाई, पहाडी भेगलाई चुनेर त्यसरी चाहिँ सुविधाजनक ठाउँमा मात्रै किन यात्रा गर्ने, सुविधाजनक ठाउँमा मात्रै किन जाने भनेर त्यसो विकट बाटोलाई रोजेर एउटा रणनीतिक योजना बनाउन खोजेको हो।
अलि फरक छ त्यसो भए, पृथक छ यो यात्रा चाहिँ, धेरै फरक छ, पृथक छ, जनताको लागि छ त्यसो भए यो यात्रा।
धेरै फरक छ, धेरै फरक, धेरै छ।
त जाडो महिनामा किन यात्रा गरेको भन्ने कुरा पनि छ के?
होइन, यतिखेर अब टाइम पनि हाम्रो अब भनौँ न यो हिउँदे अधिवेशन पनि सुरु भएको थिएन, धेरैजसो सांसद पनि छन्, कार्यकर्ता पार्टीका नेताहरू, अनि धेरैजसोको कामहरू यहाँ त्यहाँ भन्दा अब रोकेर अब यो यात्रा चाहिँ सफल पारौँ, एउटा रणनीतिक योजना बनाउन सहज पार्टीले अझै पनि हाम्रो 3-4 वर्ष छ।
हजुर।
मिसन 84 पनि एउटा टार्गेट हो।
तपाईँहरूको त बटम लाइन मिसन 84।
त्यही त मिसन 84 भएको हुनाले यसको रणनीति गर्दै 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 कहाँ हामी चुक्दैछौँ त, कहाँ गलत छ, कहाँ सरकार गलत छ, कहाँ हामी गलत छौँ। हामी भन्दैनौँ सरकारको मात्र, तपाईँ भन्नुभयो सरकारको कटाक्ष मात्रै गर्यो मिडियाहरूले, तर यथार्थ रूपमा सबै मिडिया हाउसहरू जानु पर्थ्यो कि एक एक टोली माने एक एक ठाउँमा सभा त धेरै ठाउँमा भयो। 18 दिनसम्म, 18 दिनको यात्रामा कम्तीमा सुन्नुहोस् 10वटा सभा त राम्रै ठुलै सभाहरू भयो।
तर उहाँले बोलेकै कुरा समाचार बन्यो होला नि त, फेरि मिडियाले त यताउति गर्दैन। हजुर हजुर
अरू 18 दिनमा त विभिन्न भए, त्यहाँको उद्घाटन, त्यहाँको इलेक्ट्रिसिटीको कुराहरू, अन्य चिजहरू, अन्य रिसोर्सको कुराहरू कहाँ छ, खानी उद्योग, यस्तो चिजहरू हेर्नेदेखि अवलोकन गर्नेदेखि यो सब चिजहरू त्यहाँ गएर यथार्थ रूपमा मैले भनेको ठुलो मिडिया हबहरू पनि त्यहाँ गइदिएको भए यथार्थ रियालिटी कटाक्ष मात्रै गरेको होइन कि माने रियलमा हामी के गर्न सक्छौँ त भोलिको यो नेसन बनाउनको लागि, नेसन बिल्डिङको लागि, देश बनाउनको लागि नेतृत्व गर्ने त्यस्तो दलहरूले यस्तो चिजमा सहभागी हुँदाखेरि उसको भिजन चाहिँ एकदमै आफै भनौँ न फोरकास्ट हुन्छ कि कहाँ जानुपर्ने, गोरेटो हाम्रो गन्तव्य कहाँ हुनुपर्छ।
हजुर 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 हजुर। त्यसलाई त मूलधारका दलहरू मिल्नु पर्यो नि त, राष्ट्रिय सहमति हुनु पर्यो, सर्वदलीय बैठक बस्नु पर्यो, जनताको इसुमा बस छलफल हुनु पर्यो, संसद तपाईँ माननीय हुनुहुन्छ, त्यहाँ पनि हिउँदे अधिवेशन अब सुरु हुँदैछ, त्यसमा छलफल हुनु पर्यो।
त्यहाँ त छलफल भइ नै रहेछन्, छलफल भइ नै रहेछन्।
हजुर।
अहिले त नेकपा एमालेलाई अहिले गठबन्धनको सरकार छ, एकछिनको लागि अब भनौँ नेकपा एमाले नयाँ नयाँ भिजन के के रणनीतिक ल्याउँछ अथवा के तरिकाबाट जान्छ भने यसलाई एक्लाउनको लागि सबै दलहरू एकजुट भएको छ उता।
ए
अनि त्यसो हुँदाखेरि हामीले आफ्नो कुरा त हामी छर्लङ्गै, त्यही भएर यो कसैले लुकाएर
तर तपाईँहरूलाई छटपटी छ, एक्लो हुनुको छटपटी छ, सत्ताको छटपटी छ भन्ने खालको चाहिँ पनि सत्ता पक्षबाट आरोप आउँछ कि तपाईँहरूलाई पनि लाग्छ?
आफ्नो रणनीति होइन, त्यो छटपट्टि भन्दा प्रतिपक्ष भने प्रतिपक्षले जनताको लागि आवाज अलिकति बढी नै भन्नुपर्छ। सरकारले आफ्नो कामहरू ठिक छ छैन, कसरी चलाएको छ, त्यसलाई चाहिँ सुझाव दिनको लागि अब ठाउँमा ल्याउनको लागि त प्रतिपक्षले त गर्नै पर्छ। त्यति
सत्ताको मोह छटपटी होइन तपाईँहरूलाई त्यसो भए।
सत्ताको भएको हामी चाहिँ तयारीमा छौँ, मिसन 84कै तयारीमा छौँ र जनतालाई एक खालको सन्देशहरू दिने।
तर मिसन 84 भन्दै गर्दाखेरि बहुमत आउला त, सत्तामा पुग्नको लागि त त्यो मत आउला त, जनमत छ त एमालेसँग?
आए नआए हामीले भनेको छ कम्तीमा 51% आउनुपर्छ भनेर हाम्रो मेहनत त हुनु पर्यो नि त, हाम्रो कोसिस हुनु पर्यो नि त।
हजुर होइन, तपाईँहरूको जबरजस्त देखियो, तर जनताले जनमत दिनु पर्यो नि त, मत आउनु पर्यो नि त, मन पराउनु पर्यो।
त्यो त अब त्यतिखेर देखाउला नि त जनताले दिने नदिने। अब दियो भने राम्रै, हामी यो कामहरू गर्छौँ, अहिले बनाएको रणनीति अनुसार हामी घुम्छौँ, हामी लाग्छौँ, हामी गर्छौँ र देश बनाउने चिजमा नेसन बिल्डिङको उसमा चाहिँ लाग्छौँ।
हजुर। हजुर।
यदि हामीलाई आयो भने, दिएन भने
एउटा ट्रेन्डै चल्यो कि मिसन 84 भने तपाईँहरूले सुरुवात गरिदिनु भयो, अरू दलहरूले पनि त्यसलाई पछ्याइरहेका छन् क्या मिसन 84 भनेर, नयाँ पुराना।
अब त्यतिखेर नयाँ अब इलेक्सन भनौँ, आउने बेला इलेक्सन 84 नै भएको हुनाले अरूले पनि अब मिसनै भन्दा अन्य नाम राखेर मिसन 84 भने होला।
भने चुनाव जित्नु मात्रै रहेछ नि दलहरूको चाहिँ एउटा हो।
चुनाव जितेर देश बनाउने हो, जनतालाई सेवा सुविधा, उसको माग मुद्दा, उसको विकास, जनता अधिकारबाट वञ्चित छ भने त्यसको ल मेकर, त्यसको विधेयकहरू, कानुनहरू बनाइदिने हो।
अब मिसन 84 सफल हुन्छ त, बटम लाइन सफल होला त एमालेको?
हामी गर्दै जाने हो, कोसिस हो, कोसिस हो, सङ्घर्ष गर्दै जाने हो।
त्यो कसरत त गर्नु पर्यो नि त फेरि।
के छ अब नेकपा एमालेको आगामी कार्यक्रम चाहिँ अब के के हुन्छ त? यो यात्रा सम्पन्न पछि चाहिँ अबको गतिविधि कसरी अगाडि बढ्छ?
अबको गतिविधि अब हिजो पत्रकार सम्मेलन गरेर केही कुराहरू
अध्यक्षज्यूले पनि पत्रकार सम्मेलन गरेर सरकारप्रति कुरा राख्नु भएको छ होइन? उहाँले धेरै कुरा भन्नुभएको छ हिजो।
सारमा राख्नु भएको छ केही कुराहरू।
हजुर।
अनि पछि चाहिँ हामी अब फेरि यस्तै एउटा राष्ट्रिय स्ट्राटेजिक टाइपको नेसनलाई नै फाइदा हुने गरी र पार्टीको
फेरि अझै यात्रा गर्न बाँकी छ, के छ यात्रा? होस् पुग्यो कि पुगेन यात्रा?
अबको यात्रा भनेको आफ्नो आफ्नो ठाउँमा काम गर्ने हो।
हजुर
अब त्यसपछि अहिले अब यसको समीक्षा हुनको लागि फेरि केन्द्र कमिटीको बैठक बस्छ एउटा संक्षिप्त, त्यसपछि एउटा निर्देशनात्मक रूपमा अब पार्टीले एउटा ठोस खालको निर्णय ल्याएर एउटा कुनै अन्य चिजहरू गर्ने हो।
हजुर। अह
तर हामी जनताको घर दैलोमा जान, जनताको उसमा जनताको लागि काम गर्नको लागि नचुक्नुहोस् भनेर पार्टीले फेरि एक खालको अभियानहरू ल्याउन सक्छ।
अह अह भातृ सङ्गठनहरू, युवा सङ्घहरू, पार्टी सबैजना चाहिँ एकजुट छन् त्यसो भए। अब जस्तो अहिले चिसो निकै बढेको छ, पुसको आज 9 गते तपाईँसँग संवाद गरिरहेको छु होइन?
एकजुट छन्।
धेरै मानिसहरू भूकम्पबाट जुन क्षति पुगेको छ नि, चिसोबाट धेरैले ज्यान पनि गुमाइसक्नु भएको छ। अझ पनि ज्येष्ठ नागरिक, बालबच्चाहरू, सुत्केरी महिलाहरू चिसोबाट, कठ्याङ्दो चिसोबाट चाहिँ के होला कसो होला भन्ने जर्जर अवस्थामा हुनुहुन्छ। यसमा ख्याल पुगेको छ एमालेको?
एमाले अब ठाउँ ठाउँमा एमालेको आफ्नो जनवर्गीय सङ्गठनहरू, उसको भातृ सङ्गठनहरूले ठाउँ ठाउँमा जस्तो ज्येष्ठ नागरिकलाई सिरक बाँड्नेदेखि लिएर विभिन्न हामी कार्यक्रममै पछि भनौँ न त्यसरी गर्ने आफ्नो आफ्नो लोक्यालिटीमा उसको एरियामा फोकलमा हामी योजना छ।
हजुर। तपाईँले आफ्नो क्षेत्रमा नि बाँड्नुभयो?
अब यो गएर म यता आइहालेँ अकस्मात, अनि गएर चाहिँ अब क्षेत्रमा पनि बाँड्ने, तर ठाउँ ठाउँमा हामीले कार्यक्रम गर्दाखेरि बाँड्ने गरि नै रहेछौँ, अलिअलि गरेर बाँडी नै रहेछौँ।
हजुर।
अनि पार्टीकै अब पार्टीले नै सबै ठाउँमा सर्कुलर गरेर गर भनेर त भनेको छैन, तर पनि पार्टीले पनि भूकम्पवालाहरूलाई, भूकम्प जाजरकोट रुकुम पश्चिम यस्तोहरूलाई चाहिँ अब 1 करोड रुपियाँ छुट्याएर विभिन्न तपाईँको सबै प्रदेश 7वटा प्रदेशबाट पनि कलेक्ट गरेर कार्यकर्ताहरूबाट कलेक्ट गरेर त्यहाँ चाहिँ बुझाएको अवस्थाहरू छ।
हजुर हजुर। ठिक छ, राहतका कुराहरू, सपोर्टका कुराहरू त्यो होलान्, तर पनि यो प्राकृतिक मौसम छ नि, अहिले हिउँदमा चिसो हिउँ आउँछ नि, योबाट पनि धेरै पीडामा छन् कि जनता।
छन् छन् छन्
न्यानो कसरी राख्ने, न्यानो लुगा कसरी राख्ने, सिरक कसरी ओढ्ने, त्यो प्रकारको पीडा छ कि।
छन् छन्। जस्तो हामी अब त्यो अभियानकै क्रममा जाँदा त्यो बसन्तपुर लसुनेमा बसेका थियौँ, यति चिसो कि दुईवटा सिरक ओढ्दा पनि उल्टे कोल्टे हामी अब त चित गरम नै नहुने भनेपछि त्यहाँ कति चिसो रहेछ, गरिब दुखे गाह्रो गाह्रो छ, गाह्रो
हजुर। हेर्नुहोस् त, अहिले विपन्न परिवार, गरिब परिवार, असहाय टुहुराहरू त यो पीडामा पर्छ नि, विशेष गरी तिरपालको पालमुनि बस्दाखेरि त के होला भन्नुहोस् त।
गाह्रो छ, धेरै गाह्रो छ। अहिले त अब संसदले पनि जो पूर्वाधार विकासको लागि सांसदहरूको लागि 5 करोड छुट्याएको थियो, त्यो जम्मै पैसा उतै दिएको छ।
हजुर।
एक एक महिनाको तलबहरू पनि राज्यले गरेको छ। तर अब कहाँ पुग्छ त्यो पैसाहरू, कसरी सदुपयोग हुन्छ, त्यही सम्बन्धित अब उसले नै सेवाग्राहीले नै पाउनु पर्यो त्यो चिजहरू। त्यसको अनुगमन पनि राज्य पक्षबाट तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले अलिकति पुर्याइदियो भने त्यो ठाउँमा पुग्यो पुगेन, उनीहरूले पाएको छ कि छैन भन्ने कुरा
सांसदको कोष रकम चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो।
हुनु पर्यो, सही ठाउँमा त्यसैले पाउनु पर्यो।
हजुर। विगतमा त हजुर।
जस्तो पालमा बस्ने हामी भूकम्पलाई दिएका छौँ भने भूकम्प पीडितले नै पाउनुपर्छ। तिनीहरूकै घर टहरा बनाउनको लागि उनीहरूलाई नै अहिले ओढ्ने ओछ्याउने न्यानो कपडाको लागि दिनु पर्यो।
हजुर। अब तपाईँ सांसद हुनुहुन्छ, हिउँदे अधिवेशन अब चल्दैछ, बर्खे अधिवेशन चाहिँ अब त्यत्तिकै खेर गयो, बिजनेस पाएन भनेर तपाईँले पनि गुनासो गर्नु, धेरै सांसदहरूको असन्तुष्टि छ।
थिएन, एउटा मात्रै विधेयक आयो, संहिता ऐन, संहिता ऐन मात्रै पारित भयो।
हजुर। दोष कसको, सरकारको कि सांसदको, संसदको?
त्यो सरकारले दिने हो नि त बिजनेस, सांसदको कसरी दोष हुन्छ? तपाईँ हेर्नुहोस्, बजेट ल्याउँदाखेरि बजेटको एउटा आउटलाइन छ, आउटलाइन यो समय सीमाभित्र ल्याउनु पर्ने, मौद्रिक नीतिको एउटा आउटलाइन छ, यो समय सीमाभित्र ल्याउनु पर्ने।
आहा
त्यो बजेटको बेला केही नभए महिनौ दिन 2 महिनासम्म छलफल गरे, तर त्यो बजेटको हरफ शीर्षक केही चेन्ज भयो भएन नि, खालि छलफल मात्रै बेकारको।
आहा हो हो।
जब सरकारले गर्छ नै भने त्यसमा पनि उनीहरूको गठबन्धनको सरकार छ, बहुमतको सरकार छ, जब पास नै गर्छ भने प्रतिपक्षले रोकेर हामी भएको छ त विधेयक पास गर्न सक्थ्यो नि त। अनि नागरिकताको अध्यादेशबाट त जरुरी नै थिएन, पास गर्न सक्थ्यो, बहुमत उनीहरूको छ, त्यसकारण त्यो ल्याएकै छैन, सरकारको कमजोरी हो यो।
आहा।
बिजनेस नदिनु
भने संसद जुन रूपले चल्नु पर्थ्यो चल्न सकेन, कामहरू भएनन्, धेरै कामहरू अलपत्र परेका छन् होइन?
चल्न सकेन, भएन भएन। आम रूपमा चाहिँ अब सांसदहरूलाई दोषी ठहराउँछन्, यसो गरेन उसो गरेन। सांसद बिचराले बोलेकै छन् त, जनताको आवाजहरू जनताको कुराहरू उठाइदिएकै छन्, बोलेका छन् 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 छन्।
सांसदहरूले बोलेका छन्, जनताका मुद्दाहरूले स्थान पाएका छन्।
आफ्नो आफ्नो क्षेत्रको त बोल्नै पर्यो, बोली नै रहेछन्,
महिला सांसदहरू कतिको बोल्छन् त त्यसो भए संसदभित्र?
बोल्नुहुन्छ।
त धेरै महिला सांसदले बोल्न पाइएन वरीयताका कुराहरू।
तर नम्बर अब यस्तो हो, ठुला ठुला नेताहरूले अलिकति बढी समय चाहिँ उहाँहरूले लिइदिने, सानसानालाई अब पालो आए पनि अब महिनामा 2-3 दिन त्यसो पालो आउन सक्छ, तर शून्य समय चाहिँ उसको आफ्नो हो।
हजुर
शून्य समय आफ्नो भएको हुनाले भटक्क संक्षिप्तमा धेरै बोलेर पनि के काम छ, इस्यु ठ्याक्क पुग्यो भने पुग्यो, इस्यु उठाइदिने भनेपछि ठ्याक्क उसले आफ्नो शून्य समयमा चाहिँ आफ्नो क्षेत्रका इस्युहरू जनताका।
हजुर। सांसदहरूले उठाएका मुद्दाहरू कार्यान्वयन भएका छन् त?
तर त्यो भएको छैन, त्यो भएको छैन। अलिकति यसलाई सरकारले पनि भनौँ एटेन्सनको रूपमा र सम्बन्धित निकायले जसको विषयमा कुरा गरिन्छ त्यो चिज चाहिँ संसदीय उसलाई चाहिँ विभागले तुरुन्तै सरकारलाई भन्यो, सरकारलाई, स्थानीय सरकारलाई अथवा प्रोभिन्स कसको बारेमा छ सम्बन्धित निकायलाई तुरुन्तै रिले गरेर के जवाफ आयो तुरुन्तै त्यो सांसदले थाहा पाउनु पर्ने, त्यो काम चाहिँ भएको छैन। हामी पटक पटक यसको विषयमा मुद्दा के अरे उठाइरहेछौँ, किन कार्यान्वयन भएन, किन यसको लागि त्यो माइकमा रेकर्ड गराए जस्तो सांसदले बोलेर के फाइदा जब जनताको काम हुँदैन भने।
कतिपटक बोल्नुभयो त्यहाँ सांसदहरू त होइन? धेरै बोल्नु भएको छ नि त, तपाईँले पनि धेरैचोटि बोल्नु भएको छ।
कति पटक बोलेछ त्यसको चाहिँ
तपाईँले बोलेका कुरा कार्यान्वयन भएका छन्?
अब एटेन्सन भएको छ।
हजुर। महिला सांसदहरूले अझ बढी सशक्त रूपमा संसदमा बोल्नको लागि के गर्नु पर्ला?
अलिकति अध्ययन तयारीहरू पनि गर्नुपर्छ, अध्ययन तयारीहरू पनि गर्नुपर्छ।
हजुर।
त्यो हिसाबले अलिक पेट्रिचियल सोच अझै पनि छ, पितृसत्तात्मक सोच हाम्रो दलको नेतृत्वहरूमा सक्दैन कि एजुम्सन गर्छ कि यसलाई दियो भने सक्दैन कि बोल्न, बरु पहिले दिनु पर्यो नि त, टास्क दिनु पर्यो, अनि त्यो अवसर दिनु पर्यो, अनि त्यसपछि कोच गर्नु पर्यो, कुन चिजमा उसको कमी कमजोरी छ फिडब्याक दिनु पर्यो, बढ्दै जान्छ नि त।
हजुर। ए अवसर दिनु पर्यो नि। त्यो प्रकारको वातावरण छैन त्यसो भए संसदभित्र, हलभित्र?
छन् अब दलहरूको अब त्यो अलिकति त्यस्तो छन्, अब दलमा बसेपछि हुइपहरू पनि स्वीकार गर्नै पर्छ।
भने यो एक वर्षको बर्खे अधिवेशन चाहिँ सोचे अनुसार चाहिँ हुन सकेन होइन धेरै।
सकेन सकेन।
अब हिउँदो अधिवेशन के होला त्यसो भए?
अब होला, अब यसमा विश्वास गरौँ। सरकारलाई पनि चारैतिर तर्फबाट दबाब छ, अब कमेन्ट छ। त्यसो हुँदाखेरि यदि गरेन भने हामी प्रतिपक्षीले एक्टिभली मुभ हुन्छौँ, एक्टिभ हुन्छौँ, बढी सक्रियता हुन्छ।
तपाईँहरू संसद अवरोध गर्ने त्यो पक्षमा चाहिँ हुनुहुन्न नि अब चाहिँ?
सक्रिय जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
ए
यो त संसदीय अभ्यास हो, जनताको कुराहरू।
जस्तो कि संसदले बिजनेस नपाउनु, संसद त ठिक ठिक समयमा नचल्नु चाहिँ प्रमुख जिम्मेवार चाहिँ एमाले छ भन्छन् के?
अब हेर्नु त तपाईँको कन्ट्रीकै हेड भनौँ, एक्जिक्युटिभ हेड प्रधानमन्त्रीले यति धेरै विदेश भ्रमण गर्न हुन्छ?
अच्छा, धेरै राम्रो गरे भन्नुभएको छ त फेरि उहाँले त।
होइन, उहाँ सन्धि सम्झौता गर्नु अलग ठाउँमा, त्यो चिजहरूको नेगोसिएट गर्नु अलग ठाउँमा हो। तर अब इन्डियासँग गरेको सम्झौता के हुबहु कार्यान्वयन हुन्छ त? तपाईँको टनकपुर सम्झौता अहिले भएको हो र? उहिले भएको सम्झौता त 1 इन्ची खै हाइड्रो भएको छैन, 4800 मेगावाट त त्यही बेला सम्झौता भएको थियो। त्यो होल्डिङ गरेर, होल्ड गरेर राखेर मात्रै कुनै पनि चिजको ट्रिटीहरूलाई, सम्झौताहरूलाई यो गरे सम्झौता ऊ गरे भनेर हुँदैन, त्यसलाई तयारी। त्यही भएर हाम्रो अध्यक्ष भनौँ न, हाम्रो पार्टीले पहाडी लोकमार्गको अध्ययन गर्नकै लागि यो त हामीले सुरु गर्यौँ, तर यो भएको छ कि छैन भनेर यात्रा गरेको कारण त्यो हो।
हजुर, पहाडका जनतालाई माया गर्नुपर्छ, पहाडमा पनि विकास चाहिन्छ, पिछडेका वर्गलाई अगाडि ल्याउनुपर्छ भनेर तपाईँहरू त्यहाँ पुग्नुभयो होइन?
पक्कै
अब त्यसको प्रभाव त पर्ला नि जनमानसमा त होइन?
प्रभाव त पर्ला।
पहाडदेखि तराई, हिमाल।
हामीले मात्रै भोटै दिनुहोस् भन्ने मात्रै भन्दैनौँ, के अध्ययन त हामी त के अरे नो how पनि गऱ्यौँ नि त, त्यहाँको थाहा पायौँ बस्ती अवस्थाहरू, त्यहाँको जनअवस्थाहरू, त्यहाँको जनता कसरी बसेका छन्, कसरी हिँडिरहेछन्, व्यावसायिक कुराहरू कसरी लिङ्केज छ, त्यहाँको अन्य सेक्टरहरू, सम्भावित सेक्टरहरू कस्तो छ, टुरिज्म हबहरू भनौँ न।
तपाईँहरूको च्याखे दाउ त होइन नि भोट। हजुर। तर यो एङ्गलबाट पनि तपाईँहरूको यात्रालाई विश्लेषण गरियो कि यो चाहिँ भोट माग्ने च्याखे दाउ हो, यो ढोक्सा थापे भन्छ नि, ढोक्सा थापे एमाले फेरि पनि आफ्नो यात्रामा।
त्यो त हेर्नुहोस्, दल दर्ता गर्नु नै, दल दर्ता गर्नु नै दलमा अथवा कुनै पनि पार्टीमा संलग्न हुने, पार्टी भनेकै सत्ताको लागि हो, जनताको विकासको लागि, जनप्रतिनिधि हुनकै लागि हो, सत्तामा आउनकै लागि हो।
हजुर।
एउटा कुरा त स्वाभाविक होला भोट, तर हामी राम्रो काम गर्छौँ गर्दैनौँ कुन आधारमा हामी योजना बनाउने त? आफूसँग अध्ययनै छैन, आफूसँग स्ट्राटेजी नै छैन। स्ट्राटेजी ल्याउने ल्याउने, रणनीति ल्याउने ल्याउने, बनाउने बनाउने, के बनाउने हामी त्यो फिजिबिलिटीहरू हेर्नको लागि।
एमाले अरू अरू दलहरूले काम गर्न सकेनन् भनिरहेको अवस्थामा एमाले चाहिँ के गर्यो भन्ने सोध्छन् होला नि, सोध्यो होला नि त, जनताले सोधेन, प्रश्न गरेनन्?
एमाले त धेरै दुःख गरेको छ क्या, अरू दलभन्दा धेरै दुःख गर्छन् क्या एमाले, गाउँमा काम गर्छन्, धेरै दुःख नै गर्छन् क्या अहिलेसम्म भनौँ न पार्टीले।
ए अह, त किन जनताले पत्याएनन् त?
तर एमाले अब सरकारमा पनि रह्यो, पटक पटक रह्यो, धेरै क्षणिकसम्म क्या, त लामो सत्ता त्यसरी गरेको छैन। तपाईँको 47 48को भनौँ न संविधान यतापछि राजतन्त्रात्मक प्रजातन्त्र संविधान जुन बन्यो त्यसपछिको सत्ता हेर्नुहोस् होला, एमाले पनि आयो अलिक अलिक क्षणिक क्षणिकमा, तर एकदम क्षणिक क्या, उसले केही गर्न खोज्दाखेरि गर्नै नसक्ने अवस्थाको सरकारको नेतृत्व गर्यो,
अच्छा, सरकार ढलिरह्यो भनौँ न, अब झन् गठबन्धनको सरकार छ, के देख्नुहुन्छ?
ढलिरह्यो।
एक वर्ष पुग्यो गठबन्धनको सरकार, काम गर्न सक्यो जनताको, डेलिभर दिन सक्यो?
अब हामी चाहिँ अब त्यसरी देख्दैनौँ एउटा ठोस रूपमा यो त्यो गर्यो होला, सानोतिनो गर्यो होला, यताउता फाइल साइल यसो यसो त्यही यताउता सानोतिनो गर्यो होला, फाइल साइल खोलायो होला, त्यो त्यो त्यस्तो सुन त हेर्नुहोस् अब अहिले अस्ति त कुरा गर्यो गर्यो फेरि 14 केजी किन भेट्यो त?
भ्रष्टाचारको फाइल खोले त, त्यति ठुलो सुन काण्डको कुराहरू गरेको छ, एनसेलको कुरा।
यसको मतलब त त्यो सुनको तस्करी त रेगुलर भइरहेछ नि त, रेगुलर हुन नदिन रोक्ने कुरा त कहाँ गराछ त? फाइल त अलिकति प्रचारात्मक रूपले कहीँ होला, कलेक्सन गर्नको लागि पनि त्यसरी त्यो खोल्यो होला, त्यसलाई हामी ठुलो रूपमा लिँदैनौँ। जनताको काम, जनताको विकास, जनताले चाहिँ यो देशको भनौँ न लोकतन्त्रप्रति जुन नैराश्यता छ त्यसलाई कम गर्न सकेको छैन यस सरकारले,
केही गर्न सुनको भएको छैन। त्यसो भए तपाईँहरूको समीक्षा त्यही हो, मूल्याङ्कन त्यही हो।
त्यो कम गर्न सकेको छैन। हेर्नुहोस् जिउको त्यो छ, झन् वैदेशिक रोजगारमा जानेको जाने।
एमाले प्रमुख प्रतिपक्षी दलले सत्ता पक्षलाई कति मार्क्स दिन्छ काम गर्ने सवालमा? एक वर्षको समीक्षा गर्ने भने नम्बर कति देला?
मैले नम्बर दिँदा 10 दिन्छु, 10 मार्क, 100मा 10।
त्यति मात्रै हो, त्योभन्दा माथि बढ्न सकेन, उचाइमा पुग्न सकेन।
छैन छैन,
तर सरकारले त सुशासनका कुरा गरेको छ, सुशासनको जग बसाल्यौँ हामीले, संविधान कानुनको कार्यान्वयनका कुरा गरेको छ,
होइन कुरा गरेर मात्रै हुँदैन नि, कुरा गर्नुभन्दा कुरा गरेर होइन, कुरा गरेर स्ट्राटेजी बनाएर झन् उल्टो त्यसको रियाक्सन हुनु, त्यो सुशासन कुशासनमा बदलिनु, झन् बढी व्यथितिहरू।
भ्रष्टाचारको अन्त्यको लागि काम गरेको छ।
अहिले भ्रष्टाचार यति झन् गिजलिएको छ तिनटै सरकारमा, झन् यति खतम छ, त्यो हेर्नलाई हेर्ने निकाय जुन छ त्यो तदारुकता साथ त्यसरी टाइटली भनौँ न मुभ गराउने सरकारले हो, त्यो छैन भएको,
तर सरकार भन्छ कम्मर कस्यासो, भ्रष्टाचार अब अन्त्य हुन्छ, सुशासन कायम गर्छु भन्छ, नपत्याउने सरकारको कामलाई?
त्यो कहिले पनि हुँदैन। भ्रष्टाचार अन्त्य भनेको मानव समाज र उन्जेल कहिले हुँदैन। मानव समाजमा विभिन्न खाले विभिन्न थरीको मान्छेहरू हुन्छ, कोही चाहिँ बठाइगिरी गरेर मात्रै र कोही चाहिँ प्रचारात्मक उसमा मात्रै गरेर, कोही चाहिँ दुःखै गर्छन्, सङ्घर्षै गर्छन् जतिखेर।
हो हो हो।
त्यस कारण त्यस्तो चिजहरू कहिले पनि निमिट्यानो हुँदैन। ननिमिट्यानो हुँदाखेरि यो जहिले चलिरहन्छ। न्यूनीकरण होला, न्यूनीकरणको लागि पनि खासै हामीले हेरेका छैन, झन् बढोत्तरी भएको छ।
अच्छा, सरकारले दुई तिनवटा कामहरू फाइलहरू खोलेको छ नि, यसमा तपाईँहरूले विश्वास गर्नुहुन्न, टुङ्गोमा पुर्याउँदैन त्यसो भए?
यदि सुनकाण्ड साँच्चीकै फाइल खोले टुङ्गोमै पुर्याएको भए पछि किन यहाँ 14 केजी सुन फेरि भेट्यो?
फेरि आयो,
यसको मतलब निरन्तर चलिरहेछ क्या प्रक्रिया, फेरि पनि ल्याउँदो रहेछ।
फेरि 138 केजी सुन फेरि पनि ल्याउँदो रहेछ भन्ने कुरा आइसक्यो समाचार। हजुर, एनसेलका कुराहरू पनि आए।
एनसेलको काण्ड, एनसेल छ, हिजो आज त विद्युतको पनि आयो, विद्युतको लाइन
हजुर, तर यो सरकार के भन्छ भने न एमाले खोल्न सक्यो न काङ्ग्रेसले खोल्न नसकेको यो भ्रष्टाचारको फाइल त हामीले खोल्न सक्यौँ, आँट देखायौँ, क्षमता देखायौँ।
खोलिहाल्छ नि त, एमाले पनि खोलिहाल्थ्यो नि त। भर्खर त सरकारमा हामी चाहिँ गौरवको योजनाहरू, ट्र्याक खोल्नेदेखि लिएर अन्य विकासको चिजहरू जस्तो रणनैतिक सडकहरू तपाईँको 165 निर्वाचन क्षेत्रको भयो, तपाईँको 396 स्वास्थ्य सेवा चाहिँ प्रत्येक ग्रासरुटमा त्यस्तो स्वास्थ्य सेवाका स्वास्थ्य केन्द्रहरू हुनुपर्छ भन्ने कुरा यतिखेर गराएको थियो।
तपाईँको पहाडी लोकमार्ग त्यो भयो, त्यस तराईमा हुलाकी राजमार्गको कुरा, अनि ट्र्याकहरू उत्तरमा पनि किमाथानका केरुङको बाटोहरू, यी सबमा अलिकति योजनाहरूमा त्यस बेलाको सरकारहरू फोकस भयो, त्यो खोलाउनै पर्छ, त्यसको बजेट छुट्याउनै पर्छ भनेर त्यसरी जुन गरियो, यो चिजलाई निरन्तरता सायद यो सरकारले दिएको भए अलिकति जनताले केही न केही राहत पाउँथ्यो है। त्यो
भने जनताले राहत पाएनन् त्यसो भए यो सरकारबाट, सेवा पाएका छैनन्, सर्भिस डेलिभरी पनि छैन।
कहाँ त त्यो ट्र्याक किमाथानकाको बाटो त्यो रानी विराटनगर बाटो हामीहरूको क्षेत्रबाट जान्छ, खै त्यहाँ बनेकै छैन सबै ठाउँमा, झन् पहाडसम्म पुग्नको लागि बाँकी नै छ सङ्खुवासभादेखि उतातिर।
तर यो सरकारको धेरै आत्मविश्वास हामी देख्न सक्छौँ, आत्मविश्वासको साथ भन्छ कि
अनि त्यसमा पनि त्यो बाटोको पैसाको तपाईँको अर्थ मन्त्रालय रोकिदिया छ भनेर अस्ति भन्दा भन्दा अस्ति डीले भन्दै हुनुहुन्थ्यो 68 करोडको मात्रै तपाईँहरूले पनि कोसिस गरिदिनु भयो, त्यति मात्रै फुकुवा भयो। अब त्यो कतिवटा ठाउँको मात्रै ग्याप पुरा गर्छ। तपाईँको पहाडी लोकमार्ग अस्ति हेरेर आयौँ हामी आँखाले, धुलेयाममै छ, बनेकै छैन।
होइन, प्रतिपक्षको धर्म चाहिँ
अनि रणनीतिक सडकहरू तपाईँको 165वटा क्षेत्र, मेरै क्षेत्रमा अघिल्लो वर्ष चाहिँ 20 करोड थियो, अहिले यो वर्ष 10 करोड राखेको छ।
अच्छा
10 करोडमा पनि सुरु पनि गरेको छैन, ठेकदारलाई भन्दा पनि हामी लिएको छौँ, उता अर्थले रोकाइदिएको छ पैसा।
प्रतिपक्षको काम विरोध मात्रै गर्नु हो त्यसो भए?
भनेपछि है काम नगर्दाखेरि काम त गर भनेर भन्नु पर्यो नि त। सरकारले बजेट छुट्याएको छ, खबर त्यहाँ बजेट छुट्याएको छ, कामै गर्न सुरुवात गर्दैन, त्यसमा पनि कस्तालाई दिएको छ, यसको मतलब साँठगाँठ गरेर त्यस्तालाई ठेक्का पाएछ कि त्यो तिनीहरूको मोनिटरिङ कसले गर्ने?
खबरदारी गर्नुभयो तपाईँहरूले।
हामी त मोनिटर पनि हौँ, हेर्ने आँखा पनि हौँ त। हाम्रो क्षेत्रमा जनता शासित भइरहेछ,
सहयोग पनि गर्नु पर्यो के तपाईँहरूले, प्रतिपक्षले विकासको कामको लागि सपोर्ट गर्नु पर्यो सरकारलाई।
सहयोग पनि गरिरहेछौँ। काम गर्दाखेरि हामी भनिदिने, जस्तो अस्ति अर्थ मन्त्रालयकै त्यही रानी विराटनगर किमाथानका बाटोको पैसा रोकिएको थियो, अर्थमन्त्रीलाई रिक्वेस्ट गऱ्यौँ हामी, दुई दुई पटक मैले रिक्वेस्ट गरेँ। अनि त्यो पूर्व अर्थमन्त्रीलाई पनि भने यो भनिदिनुहोस्, किन तपाईँको जिल्लाको पनि हो, तपाईँहरूकै बेलाको यो कुराहरू रोक्दै गयो भने यो छिटो बन्यो भने जनताले छिटो विकासहरू पाउँछन्, अरू चिजहरू सम्भावनाहरू छिटो छिटो खुल्छ।
हजुर।
अनि त्यसो हुँदाखेरि अब त्यो
अब यो सरकारले दुई तिनवटा कुरा भनेको छ, सुशासन कायम गर्छु होइन, जनतालाई सेवा दिन्छु, सँगसँगै भ्रष्टाचारको अन्त्य गर्छु, विकास गर्छु, समृद्धि ल्याउँछु, समाजवादको कुराहरू पनि गरेको छ। सम्भव होला अब 4 वर्षमा त्यो सिग्नल, त्यो भविष्य देख्नुहुन्छ यो सरकारको?
समाजवाद भनेको सामान्यीकरण हिसाबले राज्यको स्रोतहरू जनतामा बाँडफाँड गर्नु के, त्यो चिज चाहिँ त्यति धेरै सरकारले त्यो टार्गेट ग्रुपलाई उनै गर्दैन के, छुँदै छुँदैन।
हजुर।
त्यसकारण संविधानमा चाहिँ छ लिखित समाजवाद उन्मुख चाहिँ देश बनाउने निर्माण गर्ने भनेर, तर त्यो टार्गेट ग्रुपलाई छोकै छैन।
हजुर।
अब बढी हाम्रो तीन तहको सरकार छ नि, बढी कस्तो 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 दलाल पुँजीवाद त हामी भन्थ्यौँ, नारामै हाम्रो जिब्रोमै थियो, तर दलालहरूसँग, कमिसन खोरीहरूसँग, त्यस्तोहरूसँग साँठगाँठमा अलिकति बढी बिताइरहेछ कि रमाइरहेछ।
भनेपछि अब व्यवस्थामाथि नै प्रश्न खडा भएको छ त, संहितामाथि नै। एमाले के भन्छ यो विषयमा चाहिँ?
एमाले अहिले ठोसै अब त्यसरी चाहिँ विरोधै गर्दैन, किन अब सङ्घीयताले केही चिज परिवर्तन पनि गरेको छ नि त, जनतालाई केही आश्वस्त गराएको छ।
हजुर।
अब खर्च त बढायो होला अभियसली, अब खर्च अब भनौँ न अब यहाँ
धेरै राजाहरू भए, धेरै रानीहरू भए, थेग्न नसकिने भयो।
205वटा सांसद हुनुपर्ने ठाउँमा 800 अब 900 हाराहारीमा पुग्दाखेरि अब धेरै मन्त्रीहरू हुने हुँदाखेरि खर्च त अभियसली भयो। त्यो खर्चहरू बरु विकासमा, तर त्यो विकास पनि नभएर त्यस्ता राजाहरूले, एउटै राजाले त कमाल गरिदिन्थ्यो, बरु धेरै हुँदाखेरि अहिले कोही विवादित हुने डरले, कोही के डरले भ्रष्टाचारमा पर्छु, अख्तियारमा पर्छु भन्ने डरले, कोही कोही त काम गर्छन् नि, राम्रै गर्छन् नि, अनि त्यो हिसाबले गर्दाखेरि अनि सहभागिता पनि भयो, अलिक सङ्घीयताले सहभागिता चाहिँ गराएको छ, समावेशी गराएको छ, यो चिज चाहिँ पोजिटिभ हो र केही हिसाबले चाहिँ आर्थिक रूपले थोरै बर्डन चाहिँ हो।
थेग्न सक्छ त मुलुकले यो संहिता त्यसो भए धान्न सक्ला?
अब अपर्च्युनिटीहरू खोल्नु पर्यो, आर्थिक क्रिएसन, पुँजी निर्माण गर्नु पर्यो के। स्थानीय पुँजी त अहिले भनौँ केही न केही अब खतमै भएको छ, धाराशाही नै। तपाईँको इन्टरनेसनली मन्दीले अब युक्रेन रसिया युद्ध सँगसँगै हाम्रो देशलाई अलिक बढी छोयो,
हजुर। देशकै आर्थिक अवस्था खतरनाक छ, हेर्नुहोस् त, मान्छेहरू बेरोजगार हुँदै गएका, सटरहरू बन्द भइसके।
हाम्रो देशलाई अलिक बढी छोयो, दुईटा फेरि छिमेकी मुलुकलाई छोएको छैन, त्यही यिनीहरूलाई आकलन गर्दाखेरि उनीहरूको टुरिज्म बढाउन सक्यो, व्यापारिक कुराहरू बढाउन सक्यो भने यही आखिर दुईटा छिमेकी हाम्रो ठुलो छिमेकी हो, व्यापारिक हिसाबले, पपुलेसन हिसाब, सबै हिसाबले।
हजुर।
त्यसो हुँदाखेरि सम्भावनाहरू बढायो भने आखिर यी दुईटालाई आर्थिक रूपले आर्थिक मन्दीले केही प्रभाव परेको छैन, हामीलाई किन पर्ने भनेर हामी उहाँहरूसँग बढाउने हो।
हामीसँग स्रोत साधन ती कुराहरू हुँदाहुँदै पनि किन पछाडि पर्यौँ त आर्थिक रूपमा?
अब पैसा छैन नि त, देशसँग पैसा छैन, देशसँग पैसा छैन।
कहाँ छ पैसा त्यसो भए? ब्याङ्कहरूमा छ कि बाहिर राख्छन् पैसा भन्छन्, फेरि यो पनि आरोप लाग्छ नेताजीहरूलाई।
बैंक अहिले के भयो भने आर्थिक मन्दीले गर्दाखेरि केही होला, केही व्यापारीहरूसँग, केही अब घरानाहरूसँग पैसाहरू व्यवसायमा फसाइदियो भने पक्कै डुब्छ कि भन्ने एक खालको आशंका, अलिक बैंक वित्तीय संस्थाहरूलाई पनि आरोप लागेको छ, लघुवित्तहरूलाई, सहकारीहरूलाई।
हजुर। ओ धेरै कुराहरू छ।
अनि त्यो हिसाबले गर्दाखेरि ग्रामीण पुँजी मिटर ब्याजीको कानुन ल्याउँदाखेरि अलि ग्रामीण पुँजी भनौँ न ध्वस्त भएको अवस्था छ। ग्रामीणमा पुँजी परिचालन भएको छैन, पुँजी परिचालन नहुँदाखेरि व्यवसाय चलेको छैन, व्यवसाय नचल्दाखेरि फेरि त्यही जनता उनीहरूकै उद्यमशीलता नबढेपछि एक त राज्यले ट्याक्स पाएन, ट्याक्स पेयरहरू पनि झन् घाटा भयो, यो भयो, लुकाउन सहज भयो त्यसलाई।
हजुर।
अनि राज्यले पनि उसको राजस्व रेभिन्यू नउठाउँदाखेरि कमजोर भयो। अर्को कुरा अर्थतन्त्र, ग्रामीण अर्थतन्त्रले जेलिएर माथिको अर्थतन्त्रलाई धक्का दिने भयो र एक खालको नकारात्मक आन्दोलनहरू जुन दुर्गा प्रसाईहरूले पनि गरिरहेछ त्यो गलत चिज हो क्या।
हजुर।
देशलाई क्रिएसन गर्ने, देशलाई बनाउन, निर्माणको लागि चाहिँ त्यो राम्रो संज्ञा होइन।
भनेपछि ब्याङ्क वित्तीय संस्थाहरूले भूमिका खेलेका छन् त्यसो भए जनताको सवालमा चाहिँ
होइन, एउटा कुरा यस्तो हो,
वित्तीय पहुँचमा पुर्याउनको लागि।
अहिलेसम्म संसारमा भनौँ न फाइनेन्सियल इन्स्टिट्युसनहरू एउटा रेगुलेटरी बडीले यस्तो यस्तो गरी टाइट गर्छ कि जसले गर्दा ऊ ट्रान्सपेरेन्ट हुन जरुरी नै हुन्छ, एकदम ट्रान्सपेरेन्ट हुन्छ, रिपोर्टिङ उसको टाइमली हुन्छ। भने यो चिजहरू ट्रान्सपेरेन्ट भनौँ न गभर्मेन्टकै कतिपय इन्स्टिट्युसनहरू त्यस्तो ट्रान्सपेरेन्ट छैन, किन गभर्मेन्टले नै ल बनाउने हो, हुन त विधायक लेजिस्लेटरहरूले हामीहरूले बनाउने हो ल, तर त्यो ललाई फलो गर्ने त गभर्मेन्ट हो, गभर्मेन्टले नै दिने हो ल बनाउनको लागि।
हजुर। हजुर।
त्यसो हुँदा जनताको आवश्यकता, जनताको उसमा चाहिँ पीडामा कुन अधिकार बनाउनुपर्छ, कुन ल बनाउनुपर्छ भन्ने कुरा त दिने हो। त्यसो
जनतासँग पैसा छैन, लगानी गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने होइन, आफ्नो बिउ बिजन उत्पादन गर्नुपर्ने, केही पनि गर्न पाएका छैन, न ब्याङ्कले पैसा दिन्छ।
होइन, मैले भने नि त बैङ्कलाई अहिले डर भयो कि ग्रामीण अर्थतन्त्र चौपट हुँदाखेरि भोलि पर्सि त उनीहरूको व्यवसाय त ठप्प हुन्छ, चल्दैन। त्यसो भएको हुनाले बैङ्क पनि थुपारिराख्यो। पहिले त बैङ्कमा पनि पैसा थिएन, अहिले यिनीहरूको लिक्विडिटी केही नभए 30 देखि 40-50% कुनै कुनै बैङ्क त 50 हो 60% लिक्विडिटी थुपारेको छ।
हजुर। अह।
कोही कोहीले चाहिँ अब हेरेर, अवस्था हेरेर सानो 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 अलिक दिन पनि थालेका छन् त्यसरी।
अह।
अनि कोही कोही ठुला ब्याङ्कहरूले ठुलो पुँजीवालालाई दिएछ, तिनीहरूले 100वटालाई दिनुपर्ने, 100वटा इन्टरप्रेनियर स्टार्टअपलाई अथवा 1000वटालाई दिनुपर्ने ठाउँमा एउटालाई दिएछ।
ए।
एउटैले होल्ड गर्दा त्यसको व्यवसाय नचल्दाखेरि त्यो उद्यमीको, उद्योगपतिको भनौँ न, उद्योगपति नै भनौँ, 10वटा उद्योग छ, 10वटामा उनीहरूले क्यास काउ भन्छ क्या, नगद प्रवाह दिने, एउटै उद्योगले राम्ररी दिइरहेको हुन्छ।
हजुर। हजुर। अह।
र अहिलेको उद्यमी के अरे उद्योगपतिहरूले त्यस्तो उद्योगहरू धेरैवटा बन्द गरिदियो, त्यसले गर्दा फेरि रोजगार पनि बन्द भयो।
अब हेर्नु, अस्ति मात्रै हामीले एक हप्ता अगाडि समाचार पढेका छौँ कि नेपालका धेरै उद्योगहरू बन्द हुने अवस्थामा पुगे भन्ने समाचार आइसक्यो।
होइन, उनीहरूले के गर्छ भने अब घाटामा त कसैले चलाउँदैन। हेर्नु, उद्योगीहरूले, इन्टरप्रेनियरहरूले घाटामा चलायो चलायो चलायो, आफ्नै पुँजी खुवाएर आफैले लगानी गरेको इन्भेस्ट चिजहरू त्यो तलब खुवाएर सिद्धायो भने अनि त्यसको त रहँदै रहँदैन, ऊ त दिवालिया हुन्छ हुन्छ हुन्छ।
अह। हजुर। अब अन्त्यमा छौँ हामी, कार्यक्रमको निष्कर्षमा जाउँ। हाम्रो अब निराशा कुराहरू, समस्याका कुराहरू, हामीले गरेका गतिविधिका विषयमा छलफल गरौँ आजको यथार्थको कुराहरूमा है, सन्दर्भका विषयमा। अब कसरी अगाडि बढ्ने विकल्प बाटोहरू, जनतालाई पनि आर्थिकसँग जोड्ने, हामी पनि आर्थिकसँग जोडिने, सुखी नेपाली समृद्ध नेपाल कसरी बनाउने, त्यो विकल्प, एउटा त्यो छडी सञ्जीवनी बुटी चाहिँ के होला त्यसो भए?
जनतालाई चाहिँ आर्थिकसँग जोड्नै पर्छ के। हाम्रो एकदम राजनीतिक इस्यु, राजनीतिक मुद्दा अथवा यो पार्टीको लिडरले यस्तो गर्यो उस्तो गर्यो, नेताले यस्तो गर्यो, खालि यही मात्रै न्युज बन्छ क्या।
हो हो हो,
न्युज भनेको आर्थिक न्युज बन्नु पर्यो।
एकदमै एकदमै आत्मनिर्भर हुने कुरा, कृषिका कुराहरू, कामका कुराहरू
आर्थिक न्युज, आर्थिक प्रोभिन्स भनौँ, कोशी प्रदेशमा के चाहिँ आर्थिक रूपले अगाडि बढाए त यिनीहरू पर्यटक क्षेत्रलाई यस्तो गर्यो कि कृषि, त्यो त्यही भनेको कृषि खेतीलाई यस्तो गर्यो कि चक्लाबन्दी अथवा वैज्ञानिक मेसिनरीकरण कृषि गर्दाखेरि हिजो अस्ति 8-10 वर्ष अगाडि भनौँ न, अब अलिक 8-10 वर्ष पनि भएको छैन, 30, 40, 44, 45% जिडिपीमा कन्ट्रिब्युट गर्थ्यो भनौँ, 30-40 पोइन्ट कति हो कृषि क्षेत्रले।
हो, आलु खेती हुन सक्छ, प्याज खेती हुन सक्छ, हो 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 हो,
अहिले आएर 23-24%मा झरेको छ, अझ पनि 10%मा झर्दैछन् कृषि अवस्था।
हजुर, एकदम एकदम खस्किँदो अवस्थामा छ।
त्यसकारण हाम्रो भूभाग त अब कृषिजन्य गर्ने किसानहरू पनि छन्, गरिबीपना जानेको के छ, उसको ट्रेडिसनल युज त कृषि छ, अथवा जडीबुटी छ, जङ्गल छ, यी सब चिजहरूलाई गर्नको लागि चाहिँ एउटा त अब कृषिको लागि इन्भाइरोमेन्ट पाएन, किसानले मल खाद बिउहरू पाएन।
हजुर, होइन, जडीबुटी पनि छ नि हामीसित, जङ्गल छ, वन छ, वन छ, ओहो,
अर्को कुरा त्यो पाए पनि जसले व्यापार उत्पादन गरिरहेछ त्यसलाई बजार पाएन।
बजार पाएन,
र अर्को कुरा हो, मल खाद बिउ पनि कस्ताहरूले पाउँछ, अनुदानहरू पनि राज्यबाट अलिक हुने खाने किसानहरू, त्यहाँको रियल किसानले उसँग बिचरा 10 कट्ठा जग्गा हुन्छ, 1 बिघा हुन्छ, अथवा कसैको ठेक्का लिएर 1-2 बिघा गरिरहेको हुन्छ, तर त्यसले पाउँदैन मल खाद।
लगानीको ग्यारेन्टी पनि भएन। हजुर, अब के गर्यो भने चाहिँ ठ्याक्कै हामीले त्यो लक्ष्यमा पुग्न सक्छौँ माननीयज्यू, हामी के गर्यौँ भने चाहिँ त्यहाँ पुग्न सक्छौँ त्यो गन्तव्यमा।
अब यहाँ काठमाडौँ पोखरा त्यो बटम यही हो, कृषि प्रणालीले वैज्ञानिक कृषि प्रणालीमा लानै पर्छ। बजारको खोजी, अब बजारको चिज च्यानल मिलाउने काम दुईटा ठुला देशहरू हाम्रा छिमेकीहरू पपुलिस्ट भनौँ न, जनता जहाँ पपुलेसन हुन्छ, पपुलेसन is also power भनेर भन्छ कि अहिले पपुलेसन भयो कि त्यहाँ मार्केट सिर्जना भइहाल्छ।
हजुर, हजुर
त्यसकारण मार्केट तिनीहरूसँग छ, मार्केटको खोजी तिनीहरूसँग गर्नुपर्छ। अर्को अझ अर्को बङ्गलादेश पनि, पाकिस्तान पनि, जहाँ पनि हामी सप्लाईहरू त्यसरी गर्नुपर्छ।
हजुर
तर त्यो चेन हामी कृषिलाई चाहिँ एकदम वैज्ञानिक आधुनिक स्थानीय निकाय गभर्मेन्ट छ हाम्रो, एकदम टाइट गर्नु पर्यो स्थानीय निकायलाई यो टास्क दिएर ल गर है।
हजुर,
त स्थानीय निकायले पनि अहिले के गर्दो रहेछ भने त्यहाँ बजेट पठाइदिन्छ 30 करोडदेखि 50 करोड, 1 अर्ब 2 अर्बसम्म, ठुला ठुला जस्तो जनसङ्ख्या हेरेर उसको वाडा हेरेर उपमहानगर अथवा नगरपालिका यस्तो हेरेर पठाउँछन्।
हजुर,
त्यो पठाउँदाखेरि उनीहरूले वाडालाई आखिर विकास त वार्डमा गर्ने हो, ठाउँ त वार्ड वार्ड क्लस्टरहरू छुट्याएको छ, वार्डमा गर्ने हो।
ओहो,
कुलो पैनी बाटो अब गाटो त उसले गर्ने हो, पालिकाले हेर्ने। स्थानीय कृषिहरू भयो, त्यहाँको सानो चिजहरू कुलो पैनी नाला सानो कृषि बाटोहरू भयो साना साना, अनि के अरे साना साना हुलाकी साना साना चिजहरू तिनीहरू गर्दाखेरि त्यसलाई बजेट 1 करोड पनि दिँदैन।
हजुर, विभेद छ बजेटमा पनि।
त्यो बजेटमा मेयर उपमेयरले फन्ड राखिदिन्छ, त्यहाँ 20 करोड 30 करोड उनीहरूले चलाउने। कसरी उनीहरूले चलाउने? उनीहरूले त प्रशासनिक खर्च बापत ल 10 करोड मानिनु प्रशासनिक, आखिर उसको पालिकाभरि न घुम्ने हो गाडी घोडा, उसको भएको स्टाफहरूलाई तलब खुवाउने हो प्रशासनिक खर्च भने 10 करोडले मजाले पुग्ने ठाउँमा त्यो गरेर अरू त सबै योजनामा वितरित गरेर भटाभट 2 वर्ष भयो कन्क्रिट बनाउने, बाटोघाटोहरू सबै सक्ने, त्यसपछि कृषिमा लगानी गर्ने, यो चिजहरू अलिकति माथिको सरकारबाटै नेतृत्व गरेर तल चाहिँ जानुपर्छ भन्ने कुराहरू हामीलाई लाग्छ।
हजुर, हस्, हजुर, हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँ र तपाईँका यो के अरे सम्पूर्ण माउन्टेन टेलिभिजन टिमलाई मलाई बोलाएर दुई शब्द केही केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद, पूर्व मन्त्री समेत रहनुभएका भगबती चौधरी। उहाँसँग विशेष गरी जुन नेकपा एमाले 18 दिनको लागि भन्दै उसले समृद्धिको लागि संकल्प यात्रा जुन सम्पन्न गरेको छ, यात्राको औचित्य, यसका लक्ष्य, गन्तव्य र आगामी दिनका योजनाहरू के कस्ता रहेका छन् भनेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।